अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
कता हौ?
ल, मकै पनि उसिन्दैछ, यता खानेहरू खाँदैछ। Hello everyone, welcome back to my another vlog. कोरियामा चाहिँ अहिले समर भ्याकेसन सुरु भइसक्यो। सो हाम्रो पनि हिजोबाट समर भ्याकेसन स्टार्ट भइसक्यो। तर यो वर्ष चाहिँ धेरै गर्मी भएको कारणले पहिलो वर्षमा हामी पहिलो वर्षतिर चाहिँ हेउन्देतिर समुद्र हेर्न जान्थ्यौँ, समुद्रतिर जाने, हेउन्दे बुसान घुम्न गएको थियौँ। तर यो वर्ष चाहिँ यति गर्मी भएको छ कि बाहिर निस्किनु पनि अल्छी लाग्ने भइसक्यो। सो हिजो पनि कतै गइएन। आज चाहिँ हाम्रो साजाङनिम सामुनिम यानि कि हाम्रो साउसाउनीले हामीलाई चाहिँ उता खोलाको छेउमा मासु खान जाने भनेर बोलाएको छ। सो त्यसको लागि चाहिँ रेडी भइसकेँ। अब चाहिँ हिँड्न लागेको, 10:30मा लिन आउँछु भनेको छ। सो यहाँ कोरियामा चाहिँ कस्तो हुँदो रहेछ भने हामी चाहिँ विदेशीहरू चाहिँ धेरै जसो अब गर्मीको टाइममा समुद्रतिर जाने, स्विमिङ गर्ने, वाटर पार्कतिर जाने भन्ने सोच राख्छौँ। तर यहाँ कोरियनहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नै वरपर भएको खोलाको छेउतिर जाने अनि मासु पोलेर खाने अनि स्विमिङ पनि त्यतै गर्ने अनि इन्जोय गर्ने। अनि त्यता चाहिँ धेरै हल्ला पनि हुँदैन, पानी पनि राम्रो हुन्छ खोलाको। सो स्किनहरू डढ्ने त्यस्तो पनि हुँदैन र कोरियनहरूलाई चाहिँ धेरै त्यस्तै प्रिफर गर्दो रहेछ। पोहोर पनि लगेको थियो हाम्रो साउसाउनीले, यो वर्ष पनि जाने भन्दैछ। त्यसको लागि चाहिँ हामी रेडी भएको, अब रेडी भएर हिँड्न लागेको छु। हेर्दै गर्नु होला। ओ my God, म चाहिँ रेडी भएर तल निस्किसकेँ। लास्ट घाम लागेको रहेछ, लास्टै गर्मी छ, कता जानु होला छ्या। हाम्रो गाडी आयो, हाम्रो साजाङनिम आउनुभयो।
핫팬츠를 입고 와야지.
안녕하세요, 사장님.
핫팬츠를 입고 와야지.
핫팬츠 여기 있어.
자면 된다.
Oh my God, को र अनि? Oh my God. हामी सबैजना चाहिँ गाडीमा चढिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। हामी जाने ठाउँ चाहिँ यहाँबाट 21 किलोमिटर रहेछ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। यो चाहिँ
3.2km 앞 신천 오거리까지 직진합니다.
पोखरा फेवातालको याद दिलाउँछ यो ठाउँले चाहिँ हामीलाई।
오늘도 많이 덥겠다.
네.
안개가 자욱한 거 봐. 35도?
मौसम चाहिँ खतरा छ गाइजहरू। यो हेर्दा चाहिँ कोरिया हो।
고속도로다.
네. बनाउँदैछ यहाँ 고속도로।
지금 공사 중이다.
네. मान्छेहरू यहाँ भित्र माथि बनाउँदैछ। यो चाहिँ हामी अहिलेसम्म चाहिँ ख्याङसाङ नाम्दोमा छौँ। अब यहाँबाट चाहिँ ख्याङसाङ बोक्दो, यहाँबाट चाहिँ ख्याङसाङ बोक्दो सुरु भयो। अब चाहिँ हामी ख्याङसाङ बोक्दोमा छौँ।
300m 앞 초형 교차.
हो, हाम्रो दाई आउनुभयो, हाम्रो कम्पनीको हाम्रो फान्जाङनिम, थाइल्यान्डको दाई। फाइनली हामीहरू खोलाको छेउमा चाहिँ आइपुग्यौँ। खोला चाहिँ सानो रहेछ साथीहरू, अब पौडी खेल्न त अवस्था छ कि छैन थाहा भएन। हामी चाहिँ आउन त आइपुग्यौँ, पोहोर चाहिँ अलि राम्रो ठाउँमा लगेको थियो, त्यही सोचेको आज त खै हाउसै हाउस भएको ठाउँमा आइपुग्यो। I don't know के हुँदैछ।
ल, आज हाम्रो पिकनिकको कार्यक्रम, सबै सामग्रीहरू लिएर आउँदैछन्। रेणुसी, खान सकिन्छ?
Picnic, dry picnic.
यहाँ।
अस्ति पनि, आज पनि, होइन?
आज चाहिँ जम्बु पिकनिक।
यस्तो छ। आज चाहिँ साउसाउनीबाटको ड्राई पिकनिक। अस्ति चाहिँ हाम्रो तर्फबाट।
ल, उकालै उकालो लाग्यो।
खोला सानो देखेर अचम्मित भएको अवस्था साथीहरू। कता हौ?
अँ हो, हामी माथिको माथि आयो, स्टिल आएको आइछौँ। बस्ने ठाउँ कहाँ हो थाहा पनि छैन। फोक्सुङ्गा रहेछ हौ त्यहाँ। होइन, खाने ठाउँै छैन त गाइजहरू। बस्ने ठाउँ छ? ए होला होला। तर पौडी खेल्न चाहिँ नपाउने रहेछ।
खुट्टा डुबाउन त।
तर राम्रो चाहिँ राम्रै हो। And finally this is our destination. सानो हामीलाई त ठिकै भयो। थमाई अनि थमाई अब पौडी खेल्ने भनेर आइरहेछ दिदी बिचरा। अब खोलामै सुताइ होला जस्तो छ, यहाँ सु पनि रहेछ। तर खेले नि हुने रहेछ यहाँ त। आसो याङजी रेणु खेल्नेहरू त यहाँ खेल्दा हुँदो रहेछ।
दुई तिनजना खोल्दै पानी धमिन्छ होला।
पानी चाहिँ धमिन्छ हुन्छ। ठाउँ चाहिँ यस्तो रहेछ, यस्तो रहेछ, तर शीतल रहेछ। कस्तो राम्रो ठाउँ लाग्यो मलाई चाहिँ, राम्रै लाग्यो ठाउँ चाहिँ।
하나만 하나만.
ठाउँ चाहिँ
큰 거 하나 더.
होइन होइन होला। अबे यहाँ सुबाक धुन लाग्दैछ साथीहरूले। उता हाल्दै अरे, फाल्दै अरे, उडाउँछ होला। ए चिसो बनाएर राख्ने भनेको के?
그다음에 저 사과가 온다, 사과.
साग नि ल्याउनु। कति चिसो छ पानी? चिसो छ पानी? सागो कहाँ छ? ए तर यहाँ फोहोरहरू रहेछ। अहिले पौडी खेल्ने ठाउँलाई भएर अँ डी डी अन्ने आया। एक लट सामान पुऱ्याइसक्यौँ, अब चाहिँ सेकेन्ड लटको लागि आएको होइन सोनी? ए म नि यस्तै लाएर आउँथेँ, तिमी लाउनु थाहा भयो त। यहाँ चाहिँ अब खाने तयारी हुँदैछ। हाम्रो साजाङनिमले यहाँ ग्यास बाल्दै हुनुहुन्छ अनि यहाँ आशाले सखरखण्ड खुकुमा धुँदैछ, खुकुमा र स्याउ। के हौ, के फालेको आमा? साउले त
뭐?
हो, कोदो।
포도 깔아자 보더나. 그니 들어가 저 주스를 얼마?
कोदो डुब्यो यहाँ, हाम्रो अङ्गुर डुब्यो।
नडुबाउनु पर्ने रहेछ त।
아이고 안 되겠다. 나 모르겠다. 안 되겠다. 기분 안 기분 안 되겠다.
टिप्नै सकेन।
यो चाहिँ हाम्रो फ्रिज हो आफू।
नेचुरल फ्रिज हो यो चाहिँ। अङ्गुरको लागि लुछाचुँडी हुँदैछ।
आलु।
पाकेको पाकेको रातो रातो। वा, विदेश आएको कति भयो, आफै टिपेर खान त कहिले पाएको होइन। फर्स्ट टाइम आज चाहिँ आइगयो। हात गल्यो, म अब हातमै थाप्छु। ल ल, भयो पनि होला।
ชัวแดงๆนี่ชัว
छुवा छुवा, ल भयो ने सामुन्ने।
भयो भयो।
ल अब यो हाम्रो पेटमा जान्छ। वा, फ्रुट्स फोक्सुवा, नेपालीमा आरु।
밥 같이 먹지요.
Feeling अत्तै रेणुसी?
그러고 문 앞에 수박 한 개 갖다 놔. 이거 일꾼들 주든지.
सबैजना तयारी अवस्थामा पौडी खेल्ने अरे। पोखरी चाहिँ
ठाउँ चाहिँ यहाँ बनाइ फोटो सेसन साउ साउनीले चाहिँ खाने तयारी गर्दै हुनुहुन्छ। अनि यता चाहिँ फोटो सेसन हुँदैछ। अनि यता चाहिँ फोटो दिब सबै ब happy ब अनि สวยมาก
ดี สบายสบาย สวยสิ
हालिराख्नु न, पछि ट्रान्सफर गर्नु।
यहाँ चाहिँ पुरा फोटो सेसनको लागि फोटो सेसन हुँदैछ, यहाँ तयारी हुँदैछ। यो दिदी चाहिँ थाइल्यान्डको दिदी हो, खुब राम्री भएर आयो रहेछ, फादरको भाइब्स दिने टाइपले।
ठिङ अनि
अनि ठिक न हाम्रो खाने कार्यक्रम हुँदैछ। यता दिदीहरूले फ्रुट्सहरू काट्दै हुनुहुन्छ भने यता हाम्रो सामनिमले चाहिँ खानेकुरा बनाउँदै हुनुहुन्छ। यता सुँगुरको मासु साङ्गुसाल पाक्दैछ, यता खुर्सानी, यता रेणुले खुर्सानी काट्दैछ कैँचीले होइन।
खुर्सानी काटिरहेको छु म।
अनि यता सोनीले के गर्दैछ, सोनीले बसिरहेछ।
मासु बनाइरहेको
अनि हाम्रो साजङनिमले चाहिँ यहाँ मासु बनाउँदै हुनुहुन्छ। यो
फोटो खिचिदिनु हो दिदी।
चाहिँ केनिफ हो, सिलामको पात हुन्छ। अनि यो सिलामको पात चाहिँ हामीले यही टिप्ने हो, यसमा पोको पारेर खाँदा साह्रो मिठो हुन्छ। यता कोही फोटो खिच्दै हुनुहुन्छ।
दिदी फोटो खिचिदिनु हाम्रो। ल
ल
सामान्य
साजङनिम आशा
टोनी दिदीले हेर्नु त
भयो।
भयो भरे हाल्नुपर्छ कि स्टोरीमा।
यहाँ चाहिँ अब किम्ची काट्ने काम हुँदैछ, अब चाहिँ खाने हुन्छ। थाइल्यान्डको दिदीको चाहिँ ब्युटिफुल दिदीले चाहिँ फ्रुट्स ल्याउँदै हुनुहुन्छ।
कति राम्रो देखियो कि मोरी,
लास्टै राम्रै देखेको छ नि मोरी। दिदी मोरी, दिदी मोरी के हो र?
दिदी मोरी। टाइम लाग्छ कि न।
ल अब चाहिँ हामीले खाने सुरु गर्दैछौँ होइन।
यो कता धेरै हुन्छ मान्छे।
ल यहाँनिर नभएर
खाना
ए काटिसक्यो नि त।
버리지 마래. 나중에 시간에
म जान्छु सुन्न सुन्नु
यो चाहिँ कसलाई
मलाई।
मासु नै पाक्दैन।
통째로 많이 물어 하나에 애끼지 말고 그런 거 물어.
यो त
다 물어 그거.
아빠가 조금 더 이쪽으로 당기시라. 나 이쪽으로. 안 그러면 앉아보라. 안 그러면 한 사람 올라오든지.
됐다. 이쪽으로 치면
아이고 뭐 어떻게 되더라.
준비 없어.
진짜 비싸 라우스가 이렇게
क्या हेर्ने?
पाइपलाई माथि गर्दा
아까야 고기 그거 바꾸자.
아니 그 안에 그 꺼내라. 목살 하나 더 있다. 안에 보면 목살 있다. 목살. 삼겹살 말고 목살.
होइन तिम्रो अलि भए त्यही भएर
तर कस्तो गाईको मासु जस्तो लाग्यो, कालो कालो भएर।
पिरो भयो खुर्सानी।
걔는 이렇게
अनि
같이 기다리자. 같이 이게 1, 2,
आफ्नो
한 사람 먹으니까 멀다.
안
यहाँ चाहिँ आलु र खुकुमा निकाल्ने प्रोग्राम हुँदैछ। मकै पनि उसिन्दैछ, तर ठिकै हुन्छ होला। यहाँ हालेर हामीलाई पोल्छ होला नि त।
कति धेरै पानी हालेको छ अनि नपाएको पानी लिएर आउँछ।
यो त कसले खान्छ होला नि, यत्रो भयो
अँ, त्यो भरे खाने होला। ल, यहाँ खाने कार्यक्रम हुँदैछ। हाम्रो साउनीज्यू, हाम्रो दिदी, हाम्रो याङजी, हाम्रो ओपा, हाम्रो रेणु, यहाँ आशा छ।
हेलो।
Hello hello. कस्तो छ मासु? यता साउ र सोनीले चाहिँ आलु र खुकुमा निकाल्दैछ, यता खानेहरू खाँदैछ। म चाहिँ ससेज चोर्न जान्छु, किनभने हाम्रोमा ससेज, बाउको भान्सामा ससेज पाकेन। यता आमाको भान्सामा ससेज खाने बेला ठिक्क भएर रहेछ। म चोर्दैछु ल गाइस। मैले चाहिँ यहाँ आमाको भान्साबाट ससेज चोरेर। आमाको बच्चाहरू ज्ञानी छ, केही भन्दैन होइन। मैले चाहिँ ससेज चोरेर खाँदैछु गाइस।
यो त ओह्रालो नभएर होला, तेलहरू सबै यहीँ आयो दिदी।
हो। म ल, यता एकजनाले भिडियो खिच्दैछ, साथीहरू खाँदैछन्। ठाउँ चाहिँ यस्तो छ, खोलाको छेउमा यस्तो छ, दामी छ। यो माथि चाहिँ किवी रहेछ, किवी पो लगाएको रहेछ। आजु, आजु। कस्तो हुँदैछ रेणु? खानपान दह्रै चलिरहेछ।
खानपान त एकदम दह्रो, यहाँ पेट भरिसक्यो दिदी। कुन पेटमा हाल्ने, एउटा पेट भरिसक्यो।
हो।
हो नि दिदी। मासुमा मासु।
किन यो अब अनि इम्बा। यो आलु सकरखण्ड, ससेज। फाइनली हामीले खाइसक्यौँ। साउ साउनी चाहिँ अझै खाँदै हुनुहुन्छ। एकजना यो के अरे, यो खोलाको यो भन्नाले यो ठाउँको धनी भनौँ न, एकजना आउनुभएको छ, अनि सँगै खाँदै हुनुहुन्छ हाम्रो साउहरू चाहिँ। अनि हामी चाहिँ खाएर यहाँ धेरै खाइसकेर अलि रेस्ट गर्दैछौँ। यता दिदीहरू चाहिँ डान्स, के अरे डान्स रे, पौडी खेल्दैछ। उता याङजी र दिदी चाहिँ, यता दुईजना चाहिँ फेरि पुरा टिकटकको लागि प्र्याक्टिस गर्दैछन्। हामी चाहिँ एकछिन यसो हेर्दैछौँ। पख पख, हो त्यसरी खच्छ बस्छ त, तर लड्ला है फेरि। वा वा वा, हाँसलाई डुबाइदियो याङजीले। गो गो याङजी गो। ल, याङजीले पौडी खेल्नु अनि त हे। वा वा, अनि तोकाथे फिस, तोकाथे फिस। यता हाम्रो फेरि दुईजनाको टिकटकको तयारी चलिहाल्छ। हामी यहाँ टिकटक बनाउने लोकेसन खोज्दै आएको। यहाँ के अरे आवाज सुनेर यहाँ के अरे आवाज सुनेर खोलाको आवाजले यहाँ टिकटक बनाउने वातावरणै भएन। तर कति राम्रो है, आनन्द लाग्ने ठाउँ रहेछ। हाम्रो साउहरूले चाहिँ अझै बस्ने ठाउँ बनाउँदैछ। यता भएको टेबल पनि यता सारेर अब चाहिँ सबै खोलामाथि नै बस्न खोजिरहेछ। टिकटक बनाएको यता चाहिँ मकै खाँदै रहेछ। यता दुईजना हाम्रो साउनी र याङजी चाहिँ पौडी खेलेको खेलेछ। यहाँ चाहिँ साजङनिम सुतिरहनु भएको छ। खान दोस्रो लट खाने अहिले भनेर यसै राखेको छ। ल फादाको भाइब्स यहीँ दिइरहेछ केटीहरूले।
सक्यो सक्यो सक्यो।
अनि यो चाहिँ याङजीले मार्यो, आशाले मार्यो। टाउको ठोकिन्छ है रेणु, अलि छोसिम हौ। टाउको ठोकिन्छ है, टाउको ठोकिन्छ। ओ my God है, अलि बिस्तारै चल खुट्टाहरू, बाहिर मान्छे छ। रेणु घोप्टेको त खतरै आएको हौ। आया।
भित्रभित्र पौडियो न हौ। आफू त महादेव।
सेलेक्ट गर न।
फेसबुकबाट बनाले।
पहिला जाऊ, सेलेक्ट गरेर मेसेन्जरमा पठाइदियो।
मलाई फोटो खिच्दिन।
आइसकेर अब चाहिँ हाम्रो जानको लागि छङ्सो गर्दैछौँ। सरसफाइ कार्यक्रम हुँदैछ। अब चाहिँ हामी यहाँ काम गर्दैछौँ। यता तरुनीहरू नाच्दैछन्, यता बाउ सुत्दैछ। सरसफाइ कार्यक्रम हुँदैछ। अब चाहिँ घर जाने होइन सोनी? कस्तो लागिरहेछ त फोहोर सोरेर? कस्तो लागेछ त नाचेर? अब त्यो दिदीले त अर्को लुगा नि लिएर आएर रहेछ। हामी यहाँ फोहोर सोर्दैछौँ। माजिमागमा अब हामी सुबा खाँदैछौँ। सुबा काट्दैछ बुढीले। खरबुजा खाँदैछौँ अब चाहिँ लास्टमा चिसो गरी। कस्तो फिल हुँदैछ त गाइजहरू? आजको ड्राई पिकनिक कस्तो लाग्यो?
ल, आजको हाम्रो पिकनिक यहीँ समापन हुँदैछ। लु, सामानहरू जहाँबाट ल्याएको थियो त्यहीँ त पुऱ्याउनु पर्यो।
घामले डढेर मर्नु हुन्थ्यो, यहाँ चाहिँ शीतल पनि पौडी खेल्न पनि पाउने, डढ्दा पनि डढेर झन् गोरो भएपछि त्यहाँ खुट्टा देखाए। बोल्न थालेपछि मान्छेले देखाएको नि।
छा यो के भयो सोधनी? ने पुरै ल।
हामी चाहिँ हिँडेको।
जस्तो लाग्यो त्यस्तै लानुभयो त। के खानुभयो त ओप्पा? अझै हो पिकनिक छुवायो फन स्विमिङ हे you know मुलमे खान।
अब चाहिँ हामी घर जाने हो। मेरो भागमा चाहिँ यति पर्यो, अर्को भागमा यति। थाइल्यान्डको दाइ दिदी हो। देश फरक, भाषा फरक, तर एकदम मिल्ने है। थाइल्यान्डको अरू देशको जस्तो नलाग्ने हाम्रो दाइ दिदीहरू। ल स्ट्रङ। यहाँनिर चाहिँ स्ट्रबेरी खेती हुँदो रहेछ। ख्यङसाङबुकदोको छङदो भन्ने ठाउँमा हामी आएको हो आजको दिनमा चाहिँ। र स्ट्रबेरी खेती चाहिँ यसरी हुन्छ। मुआई अनि मुआई बा लु हाम्रो सामुनिमा खोइ 우리 사모님 저기 여기 있어요. साउनीलाई साह्रै अप्ठ्यारो भयो जस्तो छ हौ। दुइटै हातमा भारी भारी छ सामानहरू।
हामी चाहिँ अब हाम्रो पिकनिक सकाएर हिँडेको। अब हेउन्देतिर गएको भए चाहिँ कति दुःख हुन्थ्यो होला भन्नाले गर्मीले। यहाँ चाहिँ शीतल चाहिँ शीतल, घामले पनि नपोल्ने। हेउन्दे गएको भए त खुट्टा डढेर कालो हुन्थ्यो होला। अहिले चाहिँ त्यति साह्रो डढेको छैन।
यता भ्लगर दिदी तपाईँको लागि भिडियो बनाइदिँदैछु नि मैले।
Thank you.
ल
अनि अब हाम्रो चाहिँ जाने तयारी हुँदैछ।
आइस बक्स
थाइल्यान्डको दाइ दिदी हो। यता हाम्रो याङजीसीले के बोकेर आउँदैछ, उता हाम्रो सामुनिम फोहोर बोकेर आउँदैछ।
किन गाडीले हान्छ?
गाडीले हान्छ सानी। अब चाहिँ हाम्रो जाने तयारी हुँदैछ। फाइनली हाम्रो गाडी पनि आइसक्यो। म अगाडि बस्छु ल, दाइलाई दाइ बस्छ होला नि त, अनि म बस्छु, म भिडियो खिच्नुपर्छ। म खिच्छु, म जान्छु ल। हेलो, अब खाइसक्यौँ, अब हिँड्न लाग्यो। गाडी चढ्दैछ बहिनीहरू।
अब सिधै घर जाने होला नि त है।
म त उसमा झर्छु। कस्तो भयो पिकनिक?
एकदम रमाइलो।
साउलाई धन्यवाद देऊ नि त, साउलाई धन्यवाद देऊ नि त।
감사합니다 사장님। सुन्नु डल्ले देऊ त।
फाइनली हामीले चाहिँ मासु पोलेर खाइसक्यौँ, अनि पौडी पनि खेलेर, अनि टिकटक सिकटक पनि धेरै बनायो, फोटो पनि खिचेर। अब चाहिँ कति बज्यो, 4 बज्न लाग्यो। हामी 10:30 बजी हिँडेको घरबाट, अहिले चाहिँ 4 बज्न लाग्यो। सो अब चाहिँ म घर जान लाग्यो। Hello guys,
या कति धेरै TikTok बनायो।
happy summer.
Summer
के हो
सोमबार भन्ने सुनेर भएको के म त।
समर, समर हाम्रो समर भ्याकेसन यही हो।
यस हेउन्दे भन्दा रमाइलो। हेउन्दे जाँदा कालो भएर आइन्थ्यो, यहाँ गोरो भएर
हेउन्दे गएको भए डढेर आइन्थ्यो, यहाँ चाहिँ गोरो भएर फर्किँदैछौँ।
만성군집이다.
여기.
여기가 이게 전부 한 집이다.
그래요?
한 집이다.
Oh my God, कति राम्रो, कस्तो दामी रहेछ त।
지금도 이 사람들이 부자다.
그래요?
सबसे धनीहरू।
सबसे धनीको गाउँ घर रे नि त मिर्याङमा।
봐라. 밀양교동 손병순 씨 고가.
네.
옛날에 우리나라 전통 가옥이 이리 생겼다. 이랬다. 여름에는 시원한데 겨울에는 추워요.
네.
겨울에 추운데 그래서 불을 많이 뗀다.
네네. अहिले चाहिँ क्याफे खोलेको रहेछ। यो चाहिँ पहिलाको कोरियाको सबसे धनीहरूको घर रे यो। धनीहरू भन्दा नि एउटै मान्छेको घर रे यो पुरा, यो सबै। ओ my God, कति धनी थियो होला है पहिला यत्रो घर बनाउने मान्छे।
여기는 차 마시고 하는 그런 공간이야. 차 마시고 차 마시고 이러는 공간.
ओपा तासिँदैछ आफै ढोका खोलेर।
ओपा तोक्चाइ।
पर देखाउनु न।
कति राम्रो।
있는 교동마을. 요 뒤에 가면 향교가 있다.
फाइनली म चाहिँ अहिले घर आइसकेँ। अनि मेरो चाहिँ अलिकति काम थियो बजारमा, सो बजारमा झरेर अलिअलि सपिङ गरेर, सपिङ भन्दा पनि अलिअलि किन्नुपर्ने सामान थियो घरको, सो त्यो किनेर अहिले चाहिँ म घर आइसकेँ। अनि आज समग्रमा भन्नुपर्दा आजको दिन चाहिँ एकदम रमाइलो भयो। के अरे, गर्मी पनि भएन, शीतल ठाउँ भएको भएर खोलाको छेउमा चाहिँ धेरै आनन्द हुँदो रहेछ, घामले पनि नडढ्ने। मलाई चाहिँ त्यो उता समुद्रतिर जानुभन्दा नि त्यता नै बेटर लाग्यो, किनभने इन्जोय पनि हुने अनि गर्मी पनि नहुने। समुद्रमा चाहिँ पानीमा डुबिन्जेल मात्रै अलि के अरे चिसो हुन्छ, अनि बाहिर निस्किँदा चाहिँ धेरै गर्मी हुन्छ नि त। सो मलाई चाहिँ आज यता नै रमाइलो लाग्यो। आजको लागि चाहिँ भिडियो यति नै। हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much. See you in next vlog. Bye.